पहिलो चरणमा हामी 4G लाई अप्टिमाइज गरेर बेस्ट पोसिबल यसको युटिलाइज गर्ने तयारीमा छौँ र दोस्रो चरणमा चाहिँ 5G implement गर्ने गरी अहिलेदेखि नै त्यसको तयारीमा लागिरहेका छौँ र 5G हाम्रो एउटा इम्पोर्टेन्ट सब्जेक्ट म्याटरको रूपमा हाम्रो प्रायोरिटी लिस्टमा छु। अब डिटेल्सको बारेमा कुरा गर्नुभन्दा अगाडि पनि अब डिटेल्सकै बारेमा चाहिँ जस्तो 5G को लागि यो दूरसञ्चार ऐन 2053 बमोजिमको एउटा समिति छ। त्यसमा चाहिँ योभन्दा अगाडि नै रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको बैठक बसेर 3300देखि 3700 मेगाहर्ज ब्यान्ड चाहिँ हामीले निर्धारण गरिसकेका छौँ र त्यसको बेस प्राइस चाहिँ 40 लाख पर मेगाहर्ज भनेर निर्धारण गरिसकिएको छ। एउटा जानकारी मैले त्यो दिन चाहेँ तपाईँलाई, होइन? अरू अब यो CSR banking pulling फन्डको जुन कुरा गर्नुभयो, I consider that seriously, हेरेर के गर्न सकिन्छ भन्ने कुरा गरौँला, होइन? अनि मिडियाको बारेमा, त्यो विज्ञापनको बारेमा गरिएको प्रश्नमा समग्रमा पहिलो साथीले पनि मिडिया बन्द गरेर लोकतन्त्र मजबुत हुँदैन भन्नुभएको थियो। त्योभन्दा अझ स्ट्रङ्गेस्ट टर्ममा चाहिँ म त्यही भन्ने मान्छे हो। लोकतन्त्रमा मिडियाको महत्त्व कति बलियो हुन्छ, जरुरी छ भन्ने कुरा सरकार जानकार छ, म व्यक्तिगत रूपमा जानकार छु, समग्र सरकार जानकार छ। तर लोकतन्त्र बलियो हुनको लागि जिम्मेवार पत्रकारिता चाहिँ आवश्यक छ। हेर्नुहोस्, तपाईँहरू सबैको शत्रु भनेको हाम्रो मात्रै होइन, हाम्रो समाजको र तपाईँ पत्रकारितामा लाग्नुहुने सबै पत्रकार मित्रहरूको शत्रु भनेको गैर जिम्मेवार पत्रकारिता हो।